प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख छन्, जसमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीलाई सहजीकरण गर्ने, व्यापारिक उधारो नियमन गर्न कानुन बनाउनु पर्ने लगायतका सुझाव समेटिएको छ। त्यसैगरी समस्याग्रस्त सहकारीबाट देखिएको समस्या सम्बोधन गर्ने, चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च वृद्धि गर्ने, जाजरकोट भूकम्प लगायत विपदजन्य घटनाबाट क्षति पुगेका भौतिक पूर्वाधारको पुनर्निर्माणको कामलाई तीव्रता दिन सुझाव दिएको छ। जग्गा प्राप्तिको प्रक्रिया टुङ्गो लागेका जग्गाको मुआवजा वितरणमा तीव्रता दिन तथा स्थल मार्गबाट आउने भारतीय पर्यटकलाई थप सहजीकरण गर्न पनि आयोगले सरकारलाई भनेको छ। आयोगले निर्माण क्षेत्रका समस्या समाधान गर्न समेत केही सुझाव दिएको छ। चालु आर्थिक वर्षमा नयाँ ठेक्का नलगाई निर्माण सम्पन्न कामहरूको भुक्तानीलाई प्राथमिकतामा दिने, बहुवर्षीय ठेक्का लागेर सिर्जित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सक्ने भए मात्र नयाँ आयोजनाका लागि आगामी वर्षको बजेट राख्न सुझाव दिएको छ। त्यस्तै आयोगले आर्थिक चलायमान बनाउन सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानलाई पुनरावलोकन गर्नुपर्ने निष्कर्ष निकालेको छ। घर जग्गाको कारोबार शिथिल रहेको र बैंकहरूको गैर बैंकिङ सम्पत्ति बढ्दै गएको ठहर गर्दै आयोगले सार्वजनिक निजी साझेदारीमा सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न आवश्यक कानुनी व्यवस्था गर्न सरकारलाई भनेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र एउटा मात्र स्थानीय तहमा केन्द्रित गर्नुपर्ने, सहकारी संस्थाले कम्पनीलाई सदस्य बनाउन नपाउने व्यवस्था गर्न र बचत तथा ऋण सहकारी संस्थामा वित्तीय संस्थामा जस्तै एकल कर्जा सीमाको कानुनी व्यवस्था गर्न आयोगले सुझाव दिएको छ। सरकारले अर्थतन्त्र सुधारबारे सुझाव दिन गत असोज तेस्रो साता विज्ञ र निजी क्षेत्रको प्रतिनिधित्व रहने गरी उच्चस्तरीय आर्थिक क्षेत्र सुधार आयोग गठन गरेको थियो।